गाइस, आज पनि हाम्रो नेपाली प्लेयरले ट्रान्सपोर्ट युनाइटेडबाट एकदमै उत्कृष्ट उत्कृष्ट गोल गर्नुभयो यार गाइस। फुल भिडियो तपाईँहरू हेर्न सक्नुहुन्छ है गाइस। यस्तो बवाल भयो। हाम्रो रश्मि कुमारी घिसिङ चाहिँ women player of the match पनि हुनुभयो गाइस। हाम्रो नेपाली प्लेयरहरूले एकदमै बवाल खेल्नुभयो guys. ट्रान्सपोर्ट युनाइटेड versus Gyalpo Girls Academy guys. अब चाहिँ गेम सुरु हुन आँटिरहेको छ, तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ गाइस। अबको केही क्षणमा चाहिँ गेम स्टार्ट हुन आँटिरहेको छ। यहाँ देख्न सक्नुहुन्छ दुइटै टिमको क्याप्टेनहरू आइसक्नु भएको छ गाइस, तपाईँहरूले देखिराख्नु भएको छ। र अब चाहिँ गेम स्टार्ट हुन गइरहेको छ गाइस। एकदमै बवाल हुनेवाला छ गाइस गेम। आज चाहिँ हाम्रो नेपाली प्लेयर 7 जना खेलिराख्नु भएको छ। ट्रान्सपोर्ट युनाइटेड लेडिजबाट धमाका मचाउने वाला हुनुहुन्छ गाइस। र गेम स्टार्ट भइसकेको छ हाम्रो र एकदमै राम्रो पास खेलिराख्नु भएको छ। सुरुवातीदेखि नै एकदमै अग्रता बनाउन खोजिरहेको छ। टुकटक टिकटक पासहरू खेलिराख्नु भएको छ र अवसर बनाउन खोजिरहेको छ। र यहाँ ग्याल्पो सिटीको खुट्टामा बल रहेको छ, ग्याल्पो सिटी र आउट भएको छ बल भने। र यहाँ हेर्न सक्नुहुन्छ दुइटै टिमको कोचहरूलाई देखिरहेको छौँ हामीले। यहाँनिर देख्न सक्नुहुन्छ ट्रान्सपोर्ट युनाइटेड र ग्याल्पो गर्ल्स एकाडेमीको कोचलाई गाइस। र सबैले तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्न सक्नुहुन्छ, तपाईँहरू कुन टिममा हुनुहुन्छ। र यो क्रस एकदमै बवाल र यो गोल गाइस, हाम्रो फर्स्ट गोल भएको छ रश्मि कुमारी घिसिङ हाम्रो नेपाली प्लेयरको यार, एकदमै उत्कृष्ट गोल। तपाईँहरू फेरि पनि हेर्न सक्नुहुन्छ गाइस, एकदमै बवाल गोल गरिदिनु भयो हाम्रो रश्मि कुमारी घिसिङ, नेपाली राइजिङ प्लेयर गाइस, नेपालको टप स्कोरर गाइस। रश्मिको एकदमै पर्फेक्ट गोल भएको छ गाइस। खेलको सुरुवाती समयमै गोल निकालिसक्नु भएको छ हाम्रो नेपाली प्लेयर रश्मि कुमारी घिसिङले। यहाँ हेर्न सक्नुहुन्छ फेरि पनि तपाईँहरू एक उत्कृष्ट हेडर गोल यार गाइस। हेर्नुहोस् न कस्तो बवाल गोल गरिदिनु भयो। कस्तो लाग्यो त गाइस तपाईँहरूलाई यो फर्स्ट गोल? कमेन्ट गर्न सक्नुहुन्छ है गाइस। उत्कृष्ट लाग्यो मलाई चाहिँ यार गाइस, बवालै गोल गरिदिनु भयो यार। सेलिब्रेसन पनि यस्तो बवाल भयो नि गाइस, बवाल गोल भयो हाम्रो नेपाली चेलीको पहिलो गोलै गाइस। र फेरि पनि हेर्न सक्नुहुन्छ यहाँ चाहिँ केही अप्ठ्यारो परिरहेको छ गाइस ग्याल्पो सिटीको प्लेयरलाई भने खेलमा। र फेरि पनि अवसर बनाइरहेको छ ट्रान्सपोर्ट युनाइटेड लेडिज र अझै पनि चान्स छ। अनिता केसी हुनुहुन्छ यहाँनिर। अनिता केसी, ओ my God, Anita KC post खाली थियो र गोल भएको छ गाइस। सेकेन्ड गोल पनि भइसकेको छ हाम्रो ट्रान्सपोर्ट युनाइटेड लेडिज, हाम्रो नेपाली प्लेयरहरू खेलिरहेको टिमको। ब्याक टु ब्याक एकदमै राम्रो राम्रो गोलहरू भइरहेको छ गाइस यार। तपाईँहरूलाई कस्तो लाग्दैछ? मलाई चाहिँ बवालै लागिरहेको छ। हाम्रो नेपाली चेलीहरूले उत्कृष्ट गेम प्रदर्शन गरिराख्नु भएको छ यार guys. Back to back goal गरिराख्नु भएको छ यार। गेममा बवाल भइरहेको छ, हाम्रो नेपाली प्लेयरले नै गोल गरिराख्नु भएको छ। हेर्न सक्नुहुन्छ फेरि पनि यो गल्तीको साथ हाम्रो नेपाली चेली अनिता केसीले चाहिँ कुनै पनि गल्ती गर्नु भएन, खाली पोस्ट थियो र यो गोल गर्नुभयो। हेर्न सक्नुहुन्छ इजी गोल हानिदिनु भयो गाइस। र बवाल बवाल गोलहरू हुँदैछ गाइस हाम्रो नेपाली चेलीहरूको। सबैले साथ सपोर्ट हौसला माया देखाउनुपर्छ है गाइस। यहाँ हेर्नुहोस् न एकदमै उत्कृष्ट खाली पोल भएको थियो र एकदमै बवाल फिनिसिङको साथ गोल गर्नुभयो गाइस। र फेरि पनि हेर्न सक्नुहुन्छ अवसर बनाउन खोजिरहेको छ, अझै लङ रेन्ज बल, यो बल, ओ my God, आमामामामा यार कस्तो बवाल बल थियो यार, कस्तो बवाल यार, आमामा कस्तो बवाल छेकिदिएको यार किप्परले। हेर्नुहोस् न एक उत्कृष्ट बल थियो यार यो चाहिँ गाइस। आमामा कस्तो बवाल, हेर्नुहोस् न फुत्किसकेको बल पनि फेरि गएर बचाउनु भएको छ। हेर्नुहोस् न आमामा एकदमै खतरा गोलकिपिङ यार, एकदमै खतरा गोलकिपिङ यार। र अझै पनि अवसर छ, यो लङ बल हुनसक्छ र लङ बल यो, ओ my goodness what a goal यार guys, what a goal it यार guys, it was what a goal. हाम्रो नेपाली चेली दिपा साईको उत्कृष्ट मध्येको एक गोल यार गाइस, उत्कृष्ट गोल, बब्बाल लाग्यो मलाई चाहिँ। हाम्रो चेलीहरूले नै गोल गरिराख्नु भएको छ, एकदमै खुसी लागिरहेको छ मलाई चाहिँ। तपाईँहरूलाई कस्तो लाग्दैछ है गाइस? भिडियो मन परिरहेको छ भने सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्न नबिर्सिनुहोस् है गाइस। एकदमै उत्कृष्ट गोल हाम्रो दिपा साईबाट यार गाइस, हाम्रो नेपाली चेली दिपा साई उत्कृष्ट मध्येको एक उत्कृष्ट गोल। हेर्नुहोस् न यस्तो लङ रेन्ज बल गोल गरिदिनुहुन्छ नि यार, बाफ रे बाफ, सक्दैन नि फेरि हाम्रो नेपाली चेलीहरूलाई होइन त गाइस। बब्बालमाथि बवाल खेलिदिनुहुन्छ। र अझै पनि अवसर बुनिरहेको छ गाइस, हेर्न सक्नुहुन्छ। र अब चाहिँ हाफ भइसकेको छ गाइस, टाइम चाहिँ हाफ भएको छ र फेरि पनि ब्याक भएर आउने नै छौँ गाइस। तपाईँहरू भिडियो कस्तो लागिरहेको छ कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, सब्सक्राइब गर्न नबिर्सिनुहोस् है सबैजनाले गाइस। अझै पनि बलहरू एकदमै अगाडि बढाइराख्नु भएको छ, ब्याक टु ब्याक गोलहरू गर्न खोजिराख्नु भएको छ। हाम्रो नेपाली चेलीहरूले चाहिँ एकदमै राम्रो एकदमै बवाल प्रदर्शन देखाइराख्नु भएको छ भुटानको लिगमा त्यो पनि यार गाइस।
खतरा खतरा बबालै खेलिराख्नु भएको छ। हाम्रो चेलीहरूलाई चाहिँ सल्युट गर्नुपर्छ, माया देखाउनुपर्छ है गाइस, don't hate है गाइस। बबाल खेल्नु भइरहेको छ हाम्रो नेपाली चेलीहरूले यार। हेर्न सक्नुहुन्छ ब्याक टु ब्याक गोलहरू निकालिराख्नु भएको छ यार, कस्तो कस्तो ठाउँबाट त्यो पनि। र यो बल, oh my goodness, what a goal, फेरि पनि गोल भइसकेको छ गाइस। एकदमै उत्कृष्ट गोल हाम्रो Mina Deuba guys, Mina Deuba rising player Nepal guys. Mina देउबाको पनि उत्कृष्ट गोल भइसकेको छ गाइस। सम्पूर्ण नेपाली खेलाडीहरूले गोल गरिराख्नु भएको छ गाइस हाम्रो ट्रान्सपोर्ट युनाइटेड लेडिजबाट यार। यो हो नि त यार गाइस, हामी चाहिँ प्राउड फिल गर्नुपर्छ हाम्रो चेलीहरूले यस्तो बबाल बबाल गोलहरू गरिदिइराख्नु भएको छ। हेर्नुहोस् न, लङ रेन्ज गोलहरू त झन् यस्तो बबाल बबाल गरिदिइराख्नु भएको छ यार, यस्तो बबाल बबाल। आमामा, यहाँ हेर्नुहोस् न, उत्कृष्ट गोल हाम्रो रश्मि कुमारी घिसिङको पासमा मिना देउबाको बबाल बबाल। फेरि पनि अझै पनि अवसर बुनिरहेको छ ट्रान्सपोर्ट युनाइटेड ladies. Oh my god, what a ball यार गाइस, यो बल, यो चान्स, अझै पनि चान्स छ, अझै पनि चान्स। र यो चाहिँ चान्स गुमिसकेको छ। र अनिता केसीको यो बल, ओ my God, थोरैले माथि गएको छ। र फेरि पनि अवसर बनाइरहेको छ यता रश्मि कुमारी घिसिङ हुनुहुन्छ, Rashmi Kumari Ghising, oh my god, Rashmi, Rashmi still Rashmi, रश्मिको यो बल, oh my god, what a goal it this यार गाइस, कस्तो बबाल गोल गरिदिनु भयो यार Rashmi Kumari Ghising, back to back goal. आमामामामा, नेपाली चेलीले यस्तो देखाइदियो नि, यस्तो देखाइदियो नि, लभ पनि देखाइदिनु भयो गाइस। आमामामा, सक्छ त कसैले हाम्रो नेपाली चेलीलाई? सक्दैन नि फेरि। बब्बाल मध्येको बबाले हेर्नुहोस् न, उत्कृष्ट मध्येको उत्कृष्ट गोल गरिराख्नु भएको छ हाम्रो नेपाली खेलाडीहरूले यार गाइस। मलाई चाहिँ एकदमै मजा लागिरहेको छ हाम्रो नेपाली चेलीको यो प्रस्तुति देख्दाखेरि चाहिँ एकदमै खुसी पनि लागिरहेको छ यार। ओ my God, बब्बाल बबाल गोलहरू गरिदिनु भयो यार, बब्बाल बबाल, सोचेको भन्दा पनि बबाल खेलिराख्नु भएको छ आज चाहिँ। अझै पनि अवसर बनाइरहेको छ र यो बल चाहिँ सेभ गरिदिइसक्नु भएको छ किप्परले, उत्कृष्ट बचाउ गर्नुभएको छ। एकदमै राम्रो छ है, एकदमै हाम्रो चेलीहरूको प्रदर्शन चाहिँ एकदमै राम्रो छ। यो बल भन्ने चाहिँ किप्परले कलेक्ट गर्नुभएको छ, एकदमै पावरफुल सर्ट थियो हाम्रो मिना देउबाबाट। र अझै पनि समय छ, अझै पनि बल उयो गर्न खोजिरहेको छ, अझै पनि अवसरहरू बनाइरहेको छ। र यो अझै पनि अवसर, र यो अवसर छ, अझै पनि, अझै पनि, oh my god, what a save भएको छ गाइस। यहाँ चाहिँ सेभ भइसकेको छ। को उत्कृष्ट प्रदर्शन, किप्परको पनि तारिफ गर्नुपर्ने हुन्छ गाइस। गोल खाए पनि बबाल बबाल सेभ गरिराख्नु भएको छ। रश्मिको ह्याट्रिक गर्ने चान्स थियो र यो बल मिना देउबा, मिना देउबा, ओ my God, यो बल चाहिँ सेभ भएको छ गाइस, किप्परलाई सेभ गर्नुभएको छ यार गाइस। हेर्नुहोस् न, रश्मि कुमारी घिसिङको एकदमै राम्रो चान्स थियो गाइस ह्याट्रिक गर्नको लागि, थोरैले चुक्नुभयो, थोरैले। हेर्नुहोस् न, अनि मिना देउबा पनि उहाँ पुगिसक्नु भएको छ, किप्परले समात्नुभयो। ओ my God, कस्तो बवाल इन्स्टेन्स भयो यार गाइस। यहाँ हेर्न सक्नुहुन्छ यो दिपा साईको यो पास र यो बल, ओ my God, बाहिर गएको छ यार गाइस। अब चाहिँ खेलको अन्तिम अन्तिममा आइसकेको छौँ हामी गाइस। एकदमै राम्रो मौका थियो तर यो चाहिँ गोल हुन सकेन। दिपा साईको क्रस उत्कृष्ट थियो, गोल भयो भने भएन, यहाँनिर हेर्न सक्नुहुन्छ। ल सबैजनाले सब्सक्राइब गरौँ है गाइस।